रेडियो पावर घटना विषयको सशक्त संवाद।
जागृत रायमाझी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
अब वामपन्थी एकताको चर्चा सुरु भयो र त्यसको गीत गाउने काम चाहिँ मदन भण्डारीको 75औं जन्मजयन्तीका अवसरमा प्रचण्डदेखि ओलीसम्म, विद्या भण्डारीदेखि माधव नेपाल र झलनाथ खनालसम्मले गर्नुभयो। यो कति सुरतार मिलेको गीत हो वामपन्थी एकताको?
यो चाहिँ गीत होइन, यो शोक गीत हो।
हजुर।
शोकमा चाहिँ गीत गाउने जे हुन्छ।
हजुर।
किनकि नेपालको पुरानो वामपन्थी आन्दोलन या पुरानो कम्युनिस्ट आन्दोलन त्यो अहिले होइन, जति बेला यो कम्युनिस्ट आन्दोलन या पुरानो वामपन्थी आन्दोलनले नेपाली जनतालाई धोकाधडी गर्ने र जनयुद्ध जस्तो एउटा विशाल नेपाली समाजलाई उथलपुथल गर्न सक्ने खालको आन्दोलनलाई पनि लगेर संसदवादमा लगेर टुङ्ग्याइदिने, महाकाली सन्धि गरिदिएर राष्ट्रघातका आयामहरू गर्दै जाने। अब पछिल्लो चरणमा आइसकेपछि त डबल नेकपा भएपछि जो अहिले वामपन्थी एकताको कुरा गरिराखेका छन् उनीहरू सबैजना मिलेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौतामा एकदम आँखा चिम्लेर ल्याप्चे लगाउने रवैया र उहाँहरूले जसरी यो संसदीय व्यवस्थामा वामपन्थ भन्ने चिज चाहिँ त्यो वामपन्थको ब पनि नराखेर जसरी उहाँहरूले चाहिँ संसदवादभित्र आफूलाई विलीन बनाउनु भयो, त्यो चाहिँ त्यति बेला नै विघटित भइसकेको थियो।
हजुर।
अब विघटित भइसकेको वामपन्थी आन्दोलन या कम्युनिस्ट आन्दोलन, पुरानो कम्युनिस्ट आन्दोलन या पुरानो वामपन्थी आन्दोलन, खास गरिकन जेनजी विद्रोह र यो बीचमा जेनजी विद्रोह पछिको चुनावपछि त यसले चाहिँ आफ्नो विघटनको यात्रा, विघटनको चाहिँ जुन बाटो थियो त्यो चाहिँ अन्तिम भइसकेको थियो।
भनेपछि यो अहिले शोक धुन हो, गीत होइन।
अब एकदमै शोक धुन हो, शोक धुन हो। र यो उहाँहरूले वामपन्थी आन्दोलन विघटित भएको छ, त्यस कारणले गर्दाखेरि वामपन्थी आन्दोलन या कम्युनिस्ट आन्दोलनमा भएका समस्याहरू विघटित भएको छ। त्यसकारण यो जागरण, पुनर्गठन या एकतातिर होइन, यो पुरै पुनर्जागरणतिर जानुपर्ने हुन्छ। आफूलाई पुरै श्वेतपत्र जारी गरेर हामीले यो यो अपराध गरेका रहेछौँ, हामीले यो यो कमजोरीहरू गरेका रहेछौँ, यो गल्ती गरेका रहेछौँ भनेर खुला मञ्चमा जनताको सामु कान समातेर उठबस गरेर बिल्कुल 6 सालदेखि जसरी पुष्पलाल श्रेष्ठहरूले नयाँ कम्युनिस्ट आन्दोलनको स्थापना गरेका थिए, त्यसलाई हामीले जागरणको यात्रा भन्ने हो भने चाहिँ अब यदि उहाँहरू पुनर्जागरणको यात्रामा जान तयार हुनुभयो आफूलाई रूपान्तरण गरेर भने नेपालमा कम्युनिस्ट या पुनर्जागरण, कम्युनिस्ट आन्दोलनको पुनर्जागरण अथवा वामपन्थी आन्दोलनको पुनर्जागरण सम्भव होला।
हजुर। ए हजुर।
अब होइन, एउटा कुहिएको आँप अर्को कुहिएको आलु मिलाएर फेरि हामी चाहिँ अलिकति भारी ठुलो बनाउँछौँ भनेर उहाँहरू जसरी जान खोजिरहनु भएको छ, यो चाहिँ बिल्कुल शोक धुन हो।
तर एउटा कुरा, अब शाब्दिक जार्गन जे दिए पनि व्यवहार त एक अर्काको नाम लिँदा कुल्ला गर्नुपर्ने, मुख खुल्ला गर्नुपर्ने अवस्थादेखि लिएर स्वर्ग नर्क सँगै जानेसम्म होइन, प्रचण्ड प्रधानमन्त्री हुँदाको कुरा, ओलीजीले भनेको कुरा, यी चिज सबै सम्झिने र आजको दिनमा उहाँहरू एउटै मञ्चमा रहेर जो आत्मबोध गर्नुभयो नि, त्यो आफैमा एउटा पुनर्जागरणको थालनी होइन?
हजुर, यो चाहिँ कस्तो हो भन्दाखेरि उहाँहरू त्यति बेला मात्रै स्वर्ग नर्क जान तयार हुनुभएको हो जति बेला आफूलाई प्रधानमन्त्री बनाइदिन्छ अर्कोले भने, मलाई अर्कोले प्रधानमन्त्री बनाइदिन्छ या अर्कोलाई उसले प्रधानमन्त्री बनाइदिन्छ भने या सत्तामा जान पाइन्छ भने उहाँहरू सँगसँगै स्वर्ग जान पनि तयार हुनुहुन्छ, नर्क जान पनि तयार हुनुहुन्छ।
हजुर।
उहाँहरूको जीवनको ध्येय नै के छ त भन्दा कतिपटक प्रधानमन्त्री बन्ने, कतिपटक सत्तामा जाने भन्ने नै ध्येय भएको कारणले गर्दाखेरि त वामपन्थी आन्दोलन र कम्युनिस्ट नेताहरूप्रति जनतामा यति ठुलो वितृष्णा देखा पर्यो नि।
हजुर।
त्यस कारणले गर्दाखेरि हिजो गरेका सबै हरकतहरू, चाहे त्यो भ्रष्टाचारको मामिला होस्, चाहे राष्ट्रघाती एमसीसीसम्मको, महाकालीदेखि एमसीसीसम्मको राष्ट्रघातका श्रृङ्खलाहरू जे हुन्, यो सबै विषयमा उहाँहरूले गरेको हत्कण्डा या हरकतको बारेमा उहाँहरूले कान नसमातिकन, माफी नमागिकन कम्युनिस्ट आन्दोलनको पुनर्जागरण सम्भव हुँदैन। जहाँसम्म यो जे कुरा छ, यो रियलाइजेसन हुन्थ्यो भने त जेनजी विद्रोह जसले पुरानो कम्युनिस्ट आन्दोलन मात्रै होइन, पुरानो पुरानो राजनैतिक आन्दोलन त्यति मात्र होइन कि चाहिँ नेपो किड्स, पटक पटक पार्टी र सत्तामा गइरहने मानिसहरूको चाहिँ प्रवृत्तिका विरुद्धमा जे विद्रोह गरेको थियो, त्यो विद्रोहलाई उहाँहरू त्यो परिवर्तन र त्यो विद्रोहको आकांक्षालाई उहाँहरू त त्यति बेलै सम्बोधन गर्न तयार हुनुहुन्थ्यो नि त।
हजुर।
तर अहिले पनि उहाँहरूलाई चाहिँ विद्रोहले या जनताले आफूलाई चाहिँ अस्वीकार गरेको त्यति मात्रै होइन कि खारेज गरिदिएको अनुभूति भएको छैन।
हजुर।
सम्भवतः यो पपुलिजम या नार्सिसिजमको मनोविज्ञानबाट उहाँहरू ग्रस्त हुनुहुन्छ सायद। यो ग्रस्त मनोविज्ञान लिएर, यो लतवाला मनोविज्ञान लिएर उहाँहरू कहाँ पुग्नुहुन्छ भन्दाखेरि त यो विघटन नै हो। मेरो विचारमा त अझ मैले अलि झर्रो ढङ्गबाट भन्दाखेरि त खरानी भइसकेको छ, हावाले त्यो खरानी उडाउन सक्छ तर खरानीलाई त्यो महसुस भइराखेको छैन।
अनि यो अहिलेको अभिष्ट चाहिँ खास गरी म तिनवटा घटनाक्रम ठुला रूपमा, एउटा अहिले ओली र दाहालमाथिको सम्पत्ति शुद्धिकरण अभियोगको छानबिन अनुसन्धान भइरहेको छ एक। दोस्रो, सरकारले पूर्ववर्ती सरकारका निर्णयहरू खोतलेको खोतल्दैछ, कहाँ के कनेक्सन छ ऊ धुइती खोजिरहेको छ दोस्रो। तेस्रो, 74मा 47% हो क्यार जनमत कम्युनिस्टहरूको, खास गरी त्यो 47% जनमत आज खुम्चिएर 21%को वरिपरिमा छ सबै जोड्दा। यी तिनवटा पृष्ठभूमि र ती तत्त पार्टीमा नेतृत्व पुनर्गठन वा हस्तान्तरण वा पुस्तान्तरणको आवाज चर्किएको बेला यो अहिले के अभिष्टका साथ यो चिज भइरहेको छ त? त्यसो भए तपाईँले भनेको त एउटा चिज मिल्दैन, के मिल्दैन भने फेरि सत्तामा जाने वा सरकारमा जाने वा प्रधानमन्त्री, त्यो त सम्भवै छैन। के चिजका लागि यो भइरहेछ त अहिले?
होइन, उहाँहरूको अगाडि दुईटा तिनवटा बाध्यता छ। एउटा चाहिँ जेनजी विद्रोह र चुनावपछि जे परिणाम आयो त्यसको लाज उहाँहरूले ढाक्नको निम्ति उहाँहरूलाई एउटा बर्को चाहिएको छ, त्यो लाज ढाक्ने होइन।
हजुर
त्यो लाज ढाक्ने बर्को लागि उहाँहरूले विभिन्न बहानाबाजी गर्नुहुन्छ। त्यो बहानाबाजी चाहिँ उहाँहरूले खोज्दै हुनुहुन्छ ताकि चाहिँ कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको निम्ति यहाँ यस्तो भयो, षड्यन्त्र भयो, देशी विदेशीहरू आए होइन, देशी विदेशी प्रतिक्रियावादीहरू आए भन्ने कुरा उहाँहरू गर्नुहुन्छ। कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको निम्ति देशी विदेशी प्रतिक्रियावादीहरू या जियो पोलिटिक्स आउने कुरा त स्वाभाविक छ, त्यो आउँछ, त्यो आएको कुरा सत्य हो। तर कम्युनिस्टहरू नेपालमा सिद्धिएका, जो कम्युनिस्टहरू भन्थे जो आफूलाई, उनीहरू सिद्धिएको मुख्य कारण चाहिँ आफ्नो कारणले गर्दा हो। उनीहरू कम्युनिस्ट नभएर, वामपन्थी नभएर उनीहरू सिद्धिएका हुन्।
हजुर
जति बेलासम्म उनीहरू कम्युनिस्ट थिए त्यति बेलासम्म सिद्धिएका थिएनन्।
हजुर
जति बेला उनीहरू कम्युनिस्ट हुन छोडे त्यो बेलादेखि उनीहरू सिद्धिन खोजेका हुन्। त्यस कारण एउटा पहिलो कुरा कारण भनेको चाहिँ यो लाजले आफ्नो बर्को ढाक्ने कारण छ एउटा।
हजुर
दोस्रो के छ त भन्दाखेरि, दोस्रो त हरेक पार्टीभित्र मनोवैज्ञानिक रूपमा, त्यसपछि आएर कार्यकर्ताको प्रेसरको हिसाबले बोल्नै नसकेका, एकदम पुरै मुखमा पट्टी लगाइदिएका कार्यकर्ताहरूले पनि नेताले छोड्नुपर्छ भन्ने आन्तरिक प्रेसर त त्यो एमाले भन्ने पार्टीमा पनि र अहिलेको प्रचण्डको नेकपा भन्ने पार्टीमा पनि छ।
हो
त्यो प्रेसर पनि दोस्रो कारण छ कि त्यो प्रेसरलाई कसरी थाम्ने त भन्दाखेरि पार्टी एकता भइसकेपछि त अरू कुनै तेस्रो मान्छेको नेतृत्वमा, चौथो मान्छेको नेतृत्वमा बनाउन त नपर्ने भयो, आफै बस्न पाइने भइहाल्यो।
हजुर, थाम्ने भन्दा पनि विषयान्तर हुने भयो त्यो दोस्रो।
भनेपछि दोस्रो विषयान्तर हुने भयो र त्यो प्रेसरलाई थेक्नको लागि पनि उहाँहरू के वामपन्थी एकता।
हजुर
या तेस्रो कुरा तपाईँले अघि भन्नुभयो कि प्रधानमन्त्रीको चाहिँ अहिले सम्भावना त छैन भनेर, तर कुरा के छ त भन्दाखेरि सत्ताका विभिन्न आयामहरू हुन्छन्।
हजुर हजुर
पार्टी पनि एउटा सत्ताको महत्त्वपूर्ण कम्पोनेन्ट हो।
हजुर
पार्टी आफैमा सत्ता हो र त्यति मात्र होइन, अब स्थानीय चुनाव र प्रदेशको चुनाव आउँदैछ 6-8 महिना एक वर्षपछि, भनेपछि 6-8 महिनापछि आउँदै गरेको स्थानीय चुनाव र प्रदेशको चुनावमा त फेरि अर्को लाजको चाहिँ ओहिरो आउनेवाला छ।
हो
भनेपछि त्यो तिनवटा कुरालाई, एक उहाँहरूले चाहिँ यो आउन लागेको स्थानीय या प्रदेश चुनावको चाहिँ मा चाहिँ फेरि आफ्नो चाहिँ अर्को पराजयको अर्को पछारिनुपर्ने जो अवस्था छ त्यसलाई रोक्नको निम्ति, दोस्रो कुरा चाहिँ आन्तरिक पार्टी जीवनमा जुन प्रेसर आएको छ मनोवैज्ञानिक रूपमा जनताले पनि यिनीहरूको अनुहार हेर्नु हुँदैन भन्ने जस्तो अझै पनि त्यो मनोविज्ञान बाँकी नै छ, त्यो मनोविज्ञानलाई विषयान्तर गर्नको निम्ति।
हजुर हजुर
र तेस्रो कुरा चाहिँ कम्युनिस्ट आन्दोलनलाई विघटन गरेर लगिदिएको लाजको बर्को लाज चाहिँ बर्कोले ढाक्नको निम्ति उहाँहरू यो
आफैलाई भएको थ्रेटबाट बच्नका लागि अलिअलि सङ्गठनलाई दुरुपयोग गरौँ भन्नका लागि चाहिँ हो कि होइन?
त्यो पनि हो, त्यो पनि एउटा कारण हो, त्यो पनि एउटा कारण हो। किनभने एउटा त अब मलाई चाहिँ फेरि त्यो कारणमा चाहिँ अहिलेको जो बालेन्द्रजीको सरकार जो बनेको छ योसँग चाहिँ त्यो पुरानो फाइल खोल्ने होइन, योसँग नैतिक अधिकार छैन, किनभने गृहमन्त्रीको फाइल चाहिँ लुकाएर राख्ने, अरूको फाइल खोल्ने
होइन, त्यो नैतिक अधिकार होस् या नहोस्, विगतमा के भएको थियो छोडिदिनु होइन, तर अधिकार त राख्छ यसले, त्यो पावरलाई प्रयोग वा दुरुपयोग वा अधिक प्रयोग राख्ने ताकत त राख्छ।
एउटा कारण त्यो हो। त्यो हो, राख्छ। त्यही राख्ने कारणले गर्दाखेरि त्यो पनि एउटा कारण, त्यो प्रेसर पनि यो चाहिँ वामपन्थी स्वघोषित अथवा सो कल्ड वामपन्थीहरूलाई त्यो प्रेसर पनि छ। तर यो वामपन्थीहरूको एकता, यो वामपन्थी भनिनेहरूको एकता भनौँ न, वामपन्थी त किन भन्ने, वामपन्थी भनिनेहरूको एकता चाहिँ जति ठुला ठुला पार्टीहरू उहाँहरू मिल्नुहोस् त्यति धेरै उहाँहरूको खरानी चाहिँ उड्दै जाने हो।
ए, तर फेरि उहाँहरूले जे जे गरे पनि अब त्यो हुन त एउटा उखान छ कि ढाँट्नेले जान्दछ कि आँट्नेले जान्दछ होइन, आँट्ने पनि होला नि ढाँट्ने पनि होला नि यहाँभित्र वामपन्थीभित्र। यिनीहरूलाई अब पत्याउने जनताले ठाउँ कतै बाँकी छ कुनै अन्तरकुन्तरमा, त्यो चाहिँ बाँकी छ?
मतलब पुरानो तरिकाबाट संसद
या तपाईँ विद्यादेवी भण्डारीलाई अगाडि लाउने त्यो अम्ब्रेलाभित्र अरू सबै पसेर अटेर त्यही ढर्रा त्यही शैली त्यही अनुहार, यो कति सम्भवको कुरा हो?
उहाँहरूको अर्थ जीवन, उहाँहरूको जिन्दगी, उहाँहरूको चाहिँ सांस्कृतिक जीवन, उहाँहरूले चाहिँ देखाउनु भएको यो 20 वर्ष 15 वर्षदेखिका पूजा आजा हैनदेखि लिएर जति पनि उहाँहरूले गर्नुभएको छ हरकतहरू, त्यो सबै हरकत हेर्दाखेरि चाहिँ उहाँहरूको कुनै खैरियत छैन, कुनै उहाँहरूको चाहिँ पुनर्स्थापनाको कुनै सम्भावना म चाहिँ देख्दिनँ।
हजुर
अब मान्छे त यस्तो हुन्छ, अब एक बारको जिन्दगीमा दुई चारचोटि प्रधानमन्त्री भइसकेका मान्छे, 20-40 वर्षदेखि पार्टी चलाइराखेका मान्छे, 5-10 वर्षदेखि पार्टी चलाइराखेका मान्छे होइन, अब उसलाई त त्यो पराजयलाई स्वीकार्नको निम्ति मनोवैज्ञानिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा होइन, इगोको हिसाबले पनि कति गाह्रो भइराखेको होला, उहाँहरूको मन यति बेला कति चञ्चल भइराखेको होला, त्यो त छँदैछ, कति मुटु कति छिटो धड्किराखेको होला।
छटपटी। हजुर हजुर।
तर त्यो चाहिँ पुनर्स्थापना हुन सक्ने सम्भावना चाहिँ म चाहिँ देख्दैन।
ए भनेपछि हर कोसिस छ, तर यिनीहरू अब पुनर्स्थापित हुने, कम्युनिस्टहरू गोलबद्ध हुने, एकै ठाउँ आउने सम्भावना पनि अब म त गनेर पनि सक्दिनँ। हेर्नुहोस्, हाँगा बिगा कति हो कति, रुख एउटा छ उम्रेको जरो, हाँगा बिगा ती त पातै पात कति हो कति।
हजुर,
हेर्नुहोस्, मोहन वैद्यदेखि विप्लवसम्म, आहुतिदेखि प्रचण्ड, माधव नेपाल, ओलीहरू, यता सीपी मैनालीहरू, यीसम्म जो छन्, यो सबै एकै ठाउँ एउटा वामपन्थी धार हो, एउटा आन्दोलन हो भने त एउटै छाताभित्र यिनीहरू अट्नु पर्थ्यो होला नि त।
यो त यस्तो हो, तपाईँले भनेकोमा त कम्युनिस्टहरू चाहिँ तपाईँले भनेको कम्युनिस्टहरू एकै ठाउँमा अट्नु पर्थ्यो भन्ने कुरा अब त्यो त एउटा हिसाबले त हो, तर यतातिर कम्युनिस्टहरूलाई छोडिदिनु न, कम्युनिस्ट नभन्नेहरू पनि त कतिवटा पार्टी छन् यो देशमा भन्नुहोस् त, लगभग लगभग 50वटा जति पार्टीहरू छन्, तिनीहरू किन एक ठाउँमा हुँदैनन् त?
होइन, त्यो चाहिँ फेरि दुई धारको बहसको विषय बन्न सक्ला, तर मैले कम्युनिस्टहरू नि पहिले एक ठाउँमा आउने कुरा हो।
हो त नि, उनीहरूको धारणा हो, उनीहरूको धारको धार त एउटै हो। त्यस कारण कम्युनिस्ट आन्दोलन भनेर चाहिँ खास कम्युनिस्ट आन्दोलन चाहिँ नेपालमा अहिले पुनर्जागरणको फेजमा छ। त्यो चाहिँ असाध्यै प्रारम्भिक चरणमा यो चाहिँ बामे सर्ने ठाउँमा छ यदि पुनर्जागरणको कुरा गर्ने हो भने।
हजुर
र संसदीय कम्युनिस्टहरू जो संसदमा गए, संसदलाई प्रयोग गर्ने भनेर गए, कुनै बेला क्रान्तिकारी प्रयोग पनि गरे। 48 सालको प्रयोग हेर्नुहोस् होइन, 48 सालमा तात्कालीन संयुक्त जनमोर्चाले संसदमा जे गरेको थियो त्यो क्रान्तिकारी प्रयोगको अर्थमा हिस्टोरिकलै छ अहिले पनि।
हजुर
64 सालकै चुनावमा पनि 64 सालमा माओवादीको संसदमा प्रवेश चाहिँ क्रान्तिकारी प्रवेश नै थियो भन्ने मोटामोटी भनौँ न।
हजुर
त्यसले चाहिँ नेपालमा समानुपातिकता, संविधान सभा, गणतन्त्र ल्याउनको निम्ति त्यो प्रवेश थियो कुनै बेला। तर अहिले चाहिँ यो संसदवादमा प्रवेश चाहिँ क्रान्तिकारी भएर गर्ने, तर प्रवेश भइसकेपछि चाहिँ संसदवादभित्रबाट त्यो क्रान्तिकारिता भुत्ते हुँदै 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 संसदवादतिर जाने चाहिँ नेपालको इतिहास नै छ। त्यसले गर्दा बचे खुचेको बागलुङ र भक्तपुरको वामपन्थ पनि अहिले संसदवादभित्र चाहिँ मिलायो होइन। त्यसले गर्दाखेरि बाँकी त त्यो संसदवादभित्र संसदीय कम्युनिस्ट भन्ने जो भन्ने गरिन्छ या संसदीय वामपन्थहरूको त अहिले त्यस्तो देखिन्न।
हजुर
तर मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अब नेपालको जमिनमा जो कम्युनिस्टलाई प्रेम गर्ने जनताहरू बाँकी छन्, कम्युनिस्ट भनेको चाहिँ यस्ता हुन् भनेर भन्ने मान्छेहरू अझै पनि बाँकी भएको कारणले गर्दाखेरि र वर्ग रहेसम्म, क्लास रहेसम्म वर्ग सङ्घर्ष रहिरहने र अन्तत फेरि यो समाजलाई साँच्चै मुक्त गर्ने हो भने त समाजवादतिर नगइकन त कसैलाई सुख हुने देखिएन।
हजुर
किनकि पुँजीवादमा त के हुने भयो त भन्दाखेरि एउटा एलन मस्कको सम्पत्ति त अमेरिकाको बजेटभन्दा बढी हुने भयो अब यहाँ त। अनि यसरी पनि त यो संसार त चलिनु नरहला भन्ने बहस भएको कारणले गर्दाखेरि चाहिँ पुनर्जागरणमा गयो भने त्यो भनेको चाहिँ पुष्पलालहरूले गरेको जुन कम्युनिस्ट आन्दोलनको विकासको जो दुःख थियो, त्यस्तै दुःख गर्ने क्रान्तिकारी कम्युनिस्टहरू नयाँ आयो भने र उनीहरूले मेहनत गरे भने मात्रै कम्युनिस्ट आन्दोलनको भविष्य सम्भव होला, नत्र चाहिँ यो चाहिँ विघटनमै छ र यो खरानी नै भइरहेको
हजुर हजुर हजुर। तर संसारभर यसको दर्शन, यसको विचारधारा यो कति औचित्यपूर्ण छ भनेर दक्षिण एसियातिर खिँदै गरेको कुरा, नेपालको अहिलेको अवस्था, अब एउटा अपवाद चीन, त्यो पनि खासमा कम्युनिस्ट विचारधारै हो भन्ने कि त्यो समाजवादी भन्ने कि, अब त्यसले ग्लोबलाइजेसनलाई कति अङ्गीकार गरौँ त्यो छुट्टै बहसको विषय छ। अब धेरैले उदाहरण दिने ज्योति बसुहरूको त्यो पश्चिम बङ्गालको कुरा, 34 वर्ष पछाडि त्यो शासन पनि ढल्यो। हेर्नुहोस्, जति काम गर्यो त्यहाँ त के काम गरेका थिएनन् होला, त्यति गर्दा गर्दै पनि उनीहरू त ढले नि होइन। आज केरलाकै कुरा अनि हामीहरू नेपालको कुरा, ठाउँ कता छ, बतास कसरी बगिराखेको छ, प्रश्न त्यो छ नि।
हो। यसमा तपाईँको प्रश्नको सँगसँगै छ, कि संसारमा आज पुँजीवाद सफल भइराखेको छ?
मैले त्यो छ भनेको छैन, तर समाजवादको कुरा र जो कम्युनिस्ट विचारधारा थियो त्यो कहाँ छ भनेको।
के संसारमा हो पुँजीवाद सफल भइराखेको छैन र पुँजीवादले संसारलाई लुटेर मात्रै त्यो टिकिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको विकल्पमा त समाजवादमा नगइकन सम्भव छैन। जहाँसम्म कम्युनिस्ट आन्दोलनको संसारभरि नै कम्युनिस्ट आन्दोलनको जे सेटब्याक भएको कुरा सही कुरा हो। त्यो सेटब्याक हुनुको मुख्य कारण भनेको चाहिँ उनीहरूले बदलिएको उत्पादक शक्तिको आधारमा बदलिएको समाज अनुकूल समाजवादलाई चाहिँ अप गर्ने या समाजवादको विकास गर्ने दिशातिर उनीहरूले मिहिनेत गर्न नसकेको कारणले गर्दा संसारभरि नै सेटब्याक खाइराखेको छ। यदि त्यो बदलिएको परिवेश र नयाँ विश्वको आजको नयाँ अवस्था अनुकूल समाजवादलाई लागू गर्न सक्ने खालको कम्युनिस्ट आन्दोलन आएछ भने त्यसले पुनर्जागरणतिर आफूलाई अप होला, नत्र त विघटनको यात्रा तपाईँले भनेको जस्तै छ, त्यो कुरा स्वीकार्नुपर्छ।
तर कति सम्भव छैन अब नेपालमा तपाईँले भनेको त्यो जागरणको अभियान, पुनर्जागरणको प्रारम्भिक फेज, यो अस्तिको जो चुनाव छ फागुन 21 को, 82को यो चुनावले यो एउटा घटना मात्रै हो या त्यो विचारधारा, त्यो दर्शन, त्यो युगको अन्त्य हो? कुन कोणबाट बहस गर्ने हो?
यो त यस्तो भयो, संसदीय चुनावले त हामीले त्यसरी मूल्याङ्कन गर्ने कुरा भएन, किनभने नेपाली जनताको दुईटा विशेषता छ भूपालजी। एउटा विशेषता भनेको चाहिँ जसले नयाँ विद्रोह गर्छु भन्छ नि जहिले जहिले, त्यो सबै विद्रोहलाई जनताले साथ दिएको छ।
हजुर हजुर
7 सालमा हेर्नुहोस्, 28 सालमा हेर्नुहोस्, 36मा हेर्नुहोस्, 46मा हेर्नुहोस्, जनयुद्धमा हेर्नुहोस्, 62 63मा हेर्नुहोस् र अहिले पछिल्लो चरणमा जेनजी विद्रोह र मधेस आन्दोलनसम्म हेर्नुहोस्, हरेक विद्रोह गर्नेलाई जनताको ल्याप्चे छ, जनताले मजाले सपोर्ट गरेका छन्। एउटा दोस्रो चाहिँ हरेक निर्वाचन, फेरि निर्वाचनमा पनि हामी नयाँ गर्छु भनेर आउनेहरूलाई जनताले फेरि चेक गर्न खोजेका छन्।
हजुर
7 साल चाहिँ 15 सालमा काङ्ग्रेसलाई हाले, 48मा काङ्ग्रेसलाई हाले, 51मा एमालेलाई हाले, 56मा एमालेलाई काङ्ग्रेसलाई बराबर जस्तो हाले, 64मा दुइटैलाई बिर्सेर माओवादीलाई हाले, होइन, 70मा रासोपालाई पनि अलिअलि हाले, त्यसपछि मधेसवादी दलहरूलाई पनि एकलट हाले, होइन, नयाँ भनेर आउने यो विवेकशील नाम गरेको पार्टीलाई पनि अलिअलि मान्छेले टेस्ट गर्न खोजे, होइन, र अहिले चाहिँ रासोपालाई मान्छेले चाहिँ जनताले भोट हालेको देखिन्छ।
हो
अर्थात् हरेक चुनावमा नयाँ गरेर गर्छु भनेर भन्न सक्ने मान्छेहरूलाई, के अरे पार्टीहरूलाई जनताले गरेका छन्।
हजुर
त्यस कारण एउटा चुनावले त हामीले कुनै पनि कुराको निर्क्योल गर्नु हुँदैन। यो चुनाव नहुँदाखेरि पनि र जेनजी विद्रोह नहुँदाखेरि पनि त्यति मात्र होइन, 2/3को डबल पाइलटवाला सरकारमा, डबल पाइलटवाला वामपन्थी सोकल वामपन्थीको सरकार हुँदा पनि हामीले चाहिँ के भनेका थियौँ भने यो आन्दोलनको विघटन भयो। आज भनेको होइन, 75 सालमा केपी ओली र प्रचण्ड जति बेला जहाजमा दुईजनाले जहाज हाँकिराखेका थिए त्यति बेला नै हामीले भन्यौँ कि आन्दोलनको विघटन भयो। किनकि यो आन्दोलन चाहिँ कम्युनिस्ट भनेको समाजवाद ल्याउनको निम्ति हो, ल्याउन सक्छ भने सक्दैन भने त्यसले सङ्घर्ष गर्ने हो। अब पुँजीवादलाई नै कन्टिन्युटी गर्ने, दलाल पुँजीवादलाई नै कन्टिन्युटी गर्ने, भ्रष्टाचार महँगी त्यसलाई नै कन्टिन्युटी गर्नुको निम्ति त कम्युनिस्ट किन चाहियो, चाहिँदैन थियो त्यो। त्यसले गर्दाखेरि त्यो आन्दोलन चाहिँ चारमा त्यति बेला विकसित भएको थियो।
हजुर।
अब अहिले रूपमा पनि त्यो चाहिँ जेनजी विद्रोह र चुनावपछि चाहिँ त्यो दुइटै देखा परे मात्रै हो।
तपाईँले भनेको चाहिँ यो एउटा परीक्षण मात्रै हो, गत फागुन 21 को जनमत, यो निरन्तरता यसको हुनेमा तपाईँको शङ्का छ। विगतका घटनालाई तपाईँले आधार मान्नुभयो
अनि उहाँहरूको कन्टिन्युटी सम्भव छैन। त्यो मात्रै होइन, अहिले त पुरानो संसदीय राजनीति जुन यो एउटा चाहिँ पपुलिजमको नयाँ आएको छ, त्यसले चाहिँ पुरानो संसदीय राजनीति पनि टिक्न गाह्रो छ। पपुलिजम पनि नयाँ भर्सनमा आउनुपर्छ कि अब
होइन, तर संसारभर एउटा राइटिस्ट विङ त्यसरी हाबी हुँदै आएको छ, डोमिनेसनमा गएको छ र त्यसले एउटा दबदबा कायम गरेको सत्य छ नि।
त्यसले चाहिँ संसार लुटेर दबदबा काम गरिरहेको छ कि। अब संसार लुटेर दबदबा कायम गर्ने कुरालाई दबदबा छ भनेर भन्ने हो भने अर्कै कुरा भयो।
होइन, त्यो लुटेर भन्नु त्यसलाई त फेरि जनताले अनुमोदन गरेको छ, तपाईँ कसरी लुटेर भन्नुहुन्छ त फेरि?
तर यो कोल्ड, ल तपाईँले युरोप र अमेरिकाको कथा हेर्नु न, अमेरिकाले अहिले भर्खर
हो, आज ट्रम्पदेखि लिएर तपाईँ बेलायतदेखि लिएर जर्मनीदेखि लिएर जहाँ जहाँ आयो, या इभन इन्डियादेखि लिएर या अहिले नेपालसम्मको कुरा,
अनि बेलायत चाहिँ आजको बेलायत भएको चाहिँ 300 वर्षसम्म संसार लुटेर भएन र, फ्रान्स आजसम्म पनि संसार लुटिरहेछ होइन र, जर्मनी संसार आज पनि लुटिरहेछ होइन र। यसले त संसारलाई केक जस्तो बाँडेर
त्यो त त्यहाँको जनताको म्यान्डेट, त्यहाँको जनताको म्यान्डेटमाथिको अपमान भयो नि फेरि, होइन?
अनि त्यसो भए हाम्रो जनताको म्यान्डेट दिएर हामी चाहिँ अब लुट्न पठाउने त बिहारतिर, युपीतिर, सिक्किमतिर लुट्न पठाउने कुरा चाहिँ जनताको म्यान्डेटबाट आएपछि ठिक हुन्छ त?
अनि त्यही त जनताको म्यान्डेटबाट आइरहेको छ नि त यो त। मेरो प्रश्न तपाईँलाई त्यो हो।
बुझेँ, जनताको म्यान्डेटबाट पुँजीवादले संसार लुट्यो भनेपछि चाहिँ जनताको म्यान्डेट पाइसकेपछि लुट्न पाइन्छ। त्यसो भए त जनताको म्यान्डेटले नै
अनि बहुसङ्ख्यकले त्यो गर्छन् भने त्यसलाई मान्ने कि नमान्ने त?
त्यसो भए त तपाईँले हिटलरलाई मान्नु पर्यो नि, जनताको म्यान्डेटबाट हिटलरले चाहिँ 2 करोड मान्छेलाई मारेको, त्यसो भए त त्यो मान्नु पर्यो। मुसोलिनीले 60 लाखभन्दा बढी मान्छे मारेको, त्यसलाई मान्नु पर्यो नि त, जनताको म्यान्डेटबाट आयो नि त। जनताको म्यान्डेटबाट आएको कुरा चाहिँ सबै ठिक हुन्छ भन्ने भएन। त्यस कारण पुँजीवाद जो अहिले चाहिँ, जो अहिले पनि भनौँ न, यही इरानकै कुरा पनि के इरानमा अमेरिकाको कदम चाहिँ यो त्यहाँको जनताको म्यान्डेटबाट आएको भनेर ठिक हुन्छ त? त्यो हुँदैन। त्यसो हुँदा त हिटलरलाई र मुसोलिनीलाई ठिक हो भन्नुपर्ने हुन्छ। भनेपछि त फाँसीवाद नै हो, हत्या हत्या नै हो, लुट्ने काम लुट्ने काम नै हो। त्यस कारण पुँजीवाद संसारमा कहीँ पनि सफल भएको छैन। त्यसको मतलब समाजवाद सफल भएको छ भन्ने मेरो कुरा होइन।
त्यसो भए त तपाईँको तर्क यो रह्यो, यो जो मोडल छ शासकीय संरचनाका मोडल, जो यो पुँजीवादी मोडल, संसदीय मोडल, यो सबै समूल रूपमा फेरेर जानु पर्यो, होइन?
समाजवादले वादीहरूले चाहिँ हो एकदम एकदम तपाईँ एकदम यो नफेरिकन हुँदैन, किन यसले यति धेरै ठुलो ग्याप राखेको छ कि यसले लुट्ने भन्दा योसँग अर्को कुनै कथा छैन। मलाई एउटा मात्रै त्यस्तो देश आज सफल भएको देश देखाइदिनुहोस्, पुँजीवादी देशहरू जसले संसारलाई नलुटेको होस्।
त्यसो भए के त निचोड के हो त? यो कम्युनिस्ट गठबन्धनको जो चर्चा उहाँहरूले गर्नुभएको छ आउने चुनावमा, अघि तपाईँले डिस्क्लोज गरिसक्नु, उहाँहरू त त्यसमा करिब करिब अनौपचारिक सहमतिमा पुगिसक्नु भएको छ अरे।
निचोड भनेको चाहिँ मैले अघि नै भने, निचोड भनेको चाहिँ उहाँहरू त एउटै भएको राम्रो नि, उहाँहरू एउटै भएको राम्रो। कति धेरैजनाको आलोचना गरेर हिँड्नु, एउटै भएपछि एकजनाको मात्रै आलोचना गरेर पुग्ने भयो होइन। उहाँहरू पनि हामी विकसित भएका रहेछौँ, हामीले केही गरेर हुँदैन रहेछ भन्ने कुरा त खरानीलाई पनि उडेपछि मात्रै महसुस हुने भयो नि त। अब उहाँहरू उड्नु पर्यो, खरानी त भइसक्नुभयो, अब हावा आउँछ कि हुरी आउँछ कि आँधी आउँछ कि त्यसले उडाउने हो होइन। त्यो चाहिँ अब उड्न बाँकी मात्रै हो।
हजुर
त्यो पनि उहाँहरूलाई महसुस होस्, यसमा त हाम्रो शुभेच्छा नै छ उहाँहरूको एकताको लागि त।
हजुर,
तर यो न वामपन्थ हो न वामपन्थी एकता हो।
भनेपछि उहाँहरूको जम्मा जम्मी उद्देश्य अहिले खरानी जोगाउने उद्देश्यका लागि एक ठाउँमा आउँदै हुन्छ, उड्नबाट जोगाउन।
जो जोगाउन खरानी खोज्दै हुनुहुन्छ, तर उहाँहरू खरानी बाँकी खरानी उड्छ कि उड्छ,
होइन, भएकै खरानी पनि उड्न नदिन लाग्नुभयो उहाँहरू।
उहाँहरूको कोसिस त त्यो छ, तर खरानी भए पनि उडे पनि रहे पनि त्यसको के अर्थ छ र? उडे पनि हावामा, रहे पनि जमिनमा त हो।
तर खरानी पनि कहिलेकाहीँ उपयोग नै हुन्छ। खैर, यो तपाईँको
उपयोग त हुन्छ, उपयोग खरानीको उपयोग हुन्छ, तर त्यसले चाहिँ त्यसको उपयोग चाहिँ त्यही अर्थमा मात्रै उपयोग हुन्छ, यो समाज चलाउने हाँक्ने अर्थमा हुँदैन।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।